एउटा फाइदा हुन्छ हजुर, हाम्रो यो नङ काट्ने कटर किन्नु पर्दैन
हजुर। ए खियाउँदा नङ्ग्रा खियाउँदा।
हजुर। ए घरै हो, नङ काट्ने कटर चाहिँ किन्नु पर्दैन, त्यति मात्रै हो फाइदा।
हजुर।
यस्ता अनुदान दिने भए अहिलेका चाहिँ जेनजी पुस्ता उत्रिनु पर्थ्यो कि चाहिँ प्रचण्डे त्यो अर्को छैन जन्तु एउटा त्यो चाहिँ पशु भन्दा पनि तल गिरेको केपी ओली, अर्को डाकु त्यो चाहिँ गुन्नी निकाल्यो भने आफै यिनले चिउरा खानु पर्थ्यो, भाग्नु पर्थ्यो।
ए भनेपछि अनुदान हजुरलाई यत्रो अर्ब अर्ब बाँडेको छ, एक रुपियाँ पाउनु भएको छैन। ओहो, कसले पाउँछन् त अनि? गाउँघरमा त पाइरह होलान्।
टाठा बाठाले पाउँछन् हजुर।
कुन किसानले पाउँछन् हजुरलाई? हजुरहरू जस्तो यसरी पराल बोकेर सच्चा किसानले पाउँछन् कि झोलामा यसो?
त्यो हो, झोला किसानले पाउँछन्, झोले किसानले पाउँछन्।
हजुर।
अब चाहिँ दुईवटा भैँसी पाल्ने, फार्म खोल्या भन्ने, सल्लाहको दर्ता सर्ता गर्ने, तलदेखि माथिसम्मको सेटिङ मिलाउने,
ए च्याप्पो पार्ने।
च्याप्प पार्ने हुन्। अनि हामी जस्ता चाहिँ
अनि हजुरहरूलाई यसरी आछ अनुदान भनेर गाउँपालिका वडाहरूले भन्दैन?
हाम्रो एउटा फाइदा हुन्छ हजुर, हाम्रो यो नङ काट्ने कटर किन्नु पर्दैन
हजुर। ए खियाउँदा नङ्ग्रा खियाउँदा।
हजुर। ए घरै हो, नङ काट्ने कटर चाहिँ किन्नु पर्दैन, त्यति मात्रै हो फाइदा।
हजुर। ए कस्तो मार्मिक कुरो गर्नुभयो नि हजुरले, नङ्ग्रा खियाउने भन्नुभयो होइन? त्यो चाहिँ नङ्ग्रा मात्रै खियाइरहने।
अनि के गर्नु,
खुसी हुनुहुन्छ कि हुनुहुन्न हजुर किसान भन्दाखेरि?
खुसी त हुनुपर्छ।